नेकपा एमालेले आगामी निर्वाचनमा बामपन्थी मोर्चा बनाएर अघि बढ्ने रणनीति लिएको छ। एमालेको निर्णयप्रति नेकपा माओवादी केन्द्र सकारात्मक देखिएको छ भने नेपाली कंग्रेसले वामपन्थी ध्रुवीकरण देशका लागि दुर्भाग्यपूर्ण हुने भन्दै पुरानै रटन दोहोर्याएको छ।
केपी ओली नेतृत्वको सरकारबाट बाहिरिँदै माओवादी केन्द्रले नेपाली कंग्रेससँग समीकरण गरेसँगै एमाले र माओवादी केन्द्रको सम्बन्ध चिसिएको थियो। तर आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा एकै पटक हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा वामपन्थी गठबन्धन बनाउने विषयले राजनीतिक माहौल तताएको छ। तालमेल गर्ने एमालेको निर्णयमा नेकपा माओवादी केन्द्र पनि सकारात्मक देखिएको छ।
चुनावमा त कतै न कतै हामीले तालमेल गर्ने त हाम्रो नीति नै हो। खास गरिकन परिवर्तनकारी शक्तिहरू, खासै 12 बुँदेका सहयात्रीहरू, गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी है र सामाजिक न्यायसँग सम्बन्धित जो पक्षहरू छन् तिनीहरूसँग सहकार्य गर्ने त भनेकै हो। त्यही सन्दर्भमै एमालेको कुराकानी भयो।
एमाले देशभक्त, प्रगतिशील, राष्ट्रवादी र वामपन्थी शक्तिसँग तालमेल गर्ने बताएको छ। प्रमुख प्रतिस्पर्धी काङ्ग्रेस बाहेक सबै शक्तिसँग तालमेल गर्ने एमालेको रणनीति देखिन्छ।
माओवादीसित सधैँभरि अन्तर्विरोधै बढाइरहनुपर्छ भन्ने छैन, किनकि अहिले नेकपा एमाले जुन बाटोमा हिँडिरहेको छ माओवादी पनि त्यही बाटोमा आइरहेछ। हामीले पनि भनिरहेछौँ मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउनुपर्छ, समाजवादको दिशामा अगाडि बढाउनुपर्छ हामीले भनिरहेछौँ। माओवादी पनि त्यही भनिरहेका छन्।
सत्ताको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसले भने 2 नम्बर प्रदेशमा पराजित भएपछि एमाले ध्रुवीकरणको कुरा उठाएको टिप्पणी गरेको छ। माओवादी केन्द्रलाई एमाले भन्दा काङ्ग्रेससँगको सहकार्यले फाइदा हुने भन्दै काङ्ग्रेसले आवश्यक पर्दा माओवादी केन्द्र र मधेस केन्द्रित दलहरूसँग सहकार्य गर्न सकिने बताएको छ।
माओवादी केन्द्र अहिले नेपाली कङ्ग्रेससँग चाहिँ नि को एलायन्समा, प्रजातान्त्रिक शक्तिहरूसँगको एलायन्समा उसले जुन खालको शक्ति सञ्चय गरेको छ, त्यो वामपन्थी एलायन्समा पनि ठुलो वामपन्थीले सानो वामपन्थीलाई भोट ब्याङ्क त्यही हो, त्यहीँ गएर खापिने मात्रै हो, आफू कमजोर हुन्छ, त्यो उसले पनि विश्लेषण गर्ला।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा हुन लागेको राजनीतिक ध्रुवीकरणले आगामी दिनमा कसरी सत्तामा पुग्न सकिन्छ भन्ने रणनीतिमा दलहरू केन्द्रित हुन थालेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कञ्चन अर्याल, काठमाडौँ।